अहिले नेपालीहरूको ह्याप्पी इन्डेक्स नाप्ने हो भने सबैभन्दा दुखी हुनेमा हामी सबैभन्दा पहिला आउँछौँ होला।
अच्छा।
किनकि हामी नेपाली क्रिकेट प्रेमीहरू मुख देखाउन नै लाज हुने अवस्थामा आइपुगेका छौँ। ब्याटिङमा त आफ्नो औकात देखाए देखाए नेपाल टिमले बलिङमा पनि एक विकेट पनि लिन नसकेर नेपालले इतिहासकै सबैभन्दा ठुलो हार दर्ता गरेको छ।
ठीक है।
त्यो पनि त्यस्तो अवस्थामा 2 दिन पहिले मात्र नेपाल क्रिकेटको वाइवाई विश्वभर चुलिरहेको थियो। ठुला ठुला क्रिकेटर, आइपिएल टिमहरूले नेपालले गर्न सक्छ भनेर आकाशमा पुग्ने गरी सहानुभूति देखाए। हारे पनि स्वाभिमानका साथ हारेको भन्दै बधाई दिए, तर बधाई 2 दिन पनि टिक्न सकेन। किन? खै अब कसलाई दोष दिने, छोडिदिनुहोस्।
रोज आते हैं इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
हामी सबैले यही भनिरहेका छौँ। आजको यो भिडियोमा हामी नेपाली क्रिकेट टिमले कसरी लज्जास्पद हार बेहोर्नु पर्यो भन्ने कुराको विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ICC Men T20 World Cup 2026मा नेपाल ग्रुप सीमा रहेको छ र त्यही म्याचमध्ये नेपाल भर्सेस इटाली। नेपालले पहिला ब्याटिङ गर्यो। 19.3 ओभरमा 123 रनमा अल आउट भयो। जित्न सकिने स्कोर थिएन र पिच हेर्दा कठिन थियो तर असम्भव थिएन। तर इटालीले 12.4 ओभरमै 124 0 विकेटमा बनाएर 10 विकेटले जित निकाल्यो। एक विकेट पनि नलिइकन हार्नु यो केवल हार होइन, डोमिनेन्स हो। नेपालको सुरुवात खराब थिएन। 46मा 1 विकेट ठिकठाक अवस्था हो। आसिफ शेख 27 रन बनाइरहेका थिए। रोहित पौडेलले 22 रन 10 बलमा बनाइरहेका थिए। तर समस्या कहाँ आयो? मिडल अर्डर कोल्याप्स भयो। 79मा 3बाट 123मा अल आउट। किन यस्तो भयो? अनावश्यक सटको चयन, स्पिन विरुद्ध फुटवर्कको कमी, स्ट्राइक रोटेसन गर्न नसक्नु, रन आउट प्रेसरको सङ्केत। यो स्कोर 150 भन्दा बढी हुन सक्थ्यो, तर गेम अवेरनेस हरायो। इटालीले के गर्यो? सुरुमा स्पिन अट्याक ल्यायो। क्रिसन कुलुगामेजले 3 विकेट लिएर 18 रन खर्चे। बेन मानेन्टीले 2 विकेट लिए। जेजे स्मट्सले महत्त्वपूर्ण ब्रेक थ्रु गरे। नेपालका ब्याटरहरू डिप मिड विकेटमा क्याच, स्टम्पिङ, मिसहिट। यो केवल खराब दिन होइन, यो प्रिपेरेसनको ग्याप हो। विश्वमा स्पिन ह्यान्डल गर्न नसक्नु ठुलो कमजोरी हो। अब सबैभन्दा गम्भीर भाग, इटलीको ओपनिङ जोडी। एन्थोनी मोस्काले 62 रन 32 बल खेलेर ल्याए। जस्टिन मोस्का 60 रन 44 बल खेलेर ल्याए। यी दुई भाइले नेपाललाई धुलो चटाइदिए। 124 रनको पार्टनरसिप भयो। पावर प्लेमा 68 रन 0 विकेट हुँदा नेपालका बलरहरू लाइन लेन्थ कन्सिस्टेन्ट थिएन। सर्ट बलमा पनिसमेन्ट दिइरहेका थिए। योर्कर एक्जिक्युसन हुन सकेन र कमजोर भयो। सबैभन्दा चिन्ताजनक कुरा एक विकेट पनि लिन नसक्नु। सन्दीप लामिछाने जस्ता अनुभवी स्पिनरले पनि ब्रेक थ्रु आएन। यो मेन्टल प्रेसरको सङ्केत हो। यो म्याच मस्ट विन थियो, तर ट्याक्टिकल गल्ती भए। Easily defensive batting, spin counter strategy नबनाइनु, field placement reactive थियो, प्रोएक्टिभ थिएन, प्लान बी देखिएन। इटाली डिसिप्लिन रूपमा खेलिरहेको थियो, नेपाल इमोसनल भयो। के यो केवल एक खराब दिन थियो वा हाम्रो डोमेस्टिक स्ट्रक्चर कमजोर छ? एसोसिएसन नेसन भएर पनि हामीले प्रोफेसनल कन्सिस्टेन्सी देखाउन सकेका छैनौँ। Fitness, mental condition, spin tracking, match simulation यी क्षेत्रमा ग्याप देखियो। हो, सकिन्छ, तर आवश्यक छ spin special training, power hitting improvement, death over accuracy, tactical data analysis, mental resilience program. Cricket unpredictable छ। एक हारले यात्रा सकिँदैन, तर लेसन सिकिएन भने यात्रा रोकिन्छ। आजको हार पीडादायी छ, तर साँचो समर्थन भनेको हारमा पनि साथ दिने हो। नेपाल क्रिकेट कमजोर छैन, तर सुधार आवश्यक छ। अब प्रश्न तपाईँलाई, यो हारबाट हामी के सिक्नेछौँ? कमेन्टमा लेख्नुहोस्, तपाईँको विचार के छ? भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।